ल दाजु भाउजूलाई नमस्कार।
आशीर्वाद बाबा आशीर्वाद।
अब दाजु मोहन प्रसाद खतिवडा, भाउजू
चन्द्रकला।
चन्द्रकला खतिवडासँग चाहिँ म सानो भलाकुसारी गर्न गइरहेको छु। हामीले अस्ति यो बिराटचोकमा चाहिँ पुराण कुन कुन महिना लगायो दाजु?
फागुनको 4 गतेबाट
ए, फागुन 4 गतेबाट चाहिँ पुराण लगाइयो।
12 गते
अनि त्यसैको चाहिँ समापनमा चाहिँ 84 व्रतबन्ध पनि गरियो होइन। त्यस पछाडि
पञ्चदेन गरियो।
त्यो कार्यक्रम सिद्ध्याएर तपाईँहरू चाहिँ काठमाडौँ जानुभयो। अनि आज फेरि म बिराटचोकै घरमा देखिरहेको छु। अब चिसो अहिले त यो गर्मीको सिजन छ, तपाईँहरू चाहिँ अब चिसो ठाउँ काठमाडौँबाट चाहिँ फेरि बिराटचोक आउनुभएको रहेछ, यहाँ देखिरहेको छु मैले। किन के कारणले चाहिँ दाजु भाउजूलाई नै देख्दाखेरि अब किन आउनुभएछ यो गर्मी मौसममा बिराटचोक भनेर चाहिँ अलिकति सोध्ने, कुराकानी गर्ने जिज्ञासा बढ्यो, अलिकति केही बताइदिनुहोस् न।
अब म भाइ फागुनको 4 गतेबाट मैले सप्ताहको सिर्जना गरेँ।
हजुर
त्यहाँदेखि 12 गते समापन भयो।
हजुर
84 गरेँ त्यो 12 गते, पञ्चधेनु गरेँ, अनि त्यसको पूर्णाहुति गरेँ 12 गते नै।
हजुर हजुर हजुर
त्यहाँबाट काठमाडौँतिर काठमाडौँबाट आएर यहाँ त्यसो गरियो।
हजुर
फेरि काठमाडौँ नै गएर बसेँ।
हजुर
अनि बिचमा मेरो स्वास्थ्य बेकाम खराब भयो, बिमारी भएँ।
हजुर हजुर
अनि म अर्का घरमा बस्न सकिनँ मैले।
हजुर
अनि आफ्नो घर यहाँ छ बिराटचोकमा।
हजुर हजुर
आफ्नो घर भनेको मन्दिर हो, घर भनेको मन्दिर हो।
हजुर हजुर
आफ्नै घरमा मन्दिरमा बस्नु पऱ्यो भनेर माथिबाट फेरि एम्बुलेन्स लिएर यहाँ आएर यहाँ बसिरहेछु।
हजुर हजुर।
स्वास्थ्य अलिक ठिक हुँदैछ।
अनि बिराटचोक काठमाडौँबाट आउनुभएको चाहिँ कति भयो त?
आज काठमाडौँबाट आएको 7 दिन भयो। 7 दिन भयो। अस्ति आइतबार हिँडेको शनिबार, आज 7 दिन भयो यहाँ आएर बसेको छु।
हजुर हजुर
आफ्नो घर भनेको गृह मन्दिर हो।
हजुर
यही मन्दिरमै अब मर्नु बाँच्नु जे गरिन्छ।
हजुर
यो चोला भनेको ठिक होइन।
हजुर
जहिले जे हुन्छ भगवान्ले जे गर्छन् आफ्नै घरमा हुन्छ भनेर आफ्नै घर,
हजुर हजुर
आफ्नो घर सम्झिएर
हजुर
आफ्नै घरमा आएर बसिरहेको छु, सुतिरहेको छु।
हजुर।
यस्तै भइरहेछ। अलिक बिमार भएँ, अहिले अलिक सुध्रेला जस्तो हुँदैछ।
स्वास्थ्य कारण चाहिँ अब तपाईँलाई काठमाडौँ चाहिँ भाडा गरेर बस्नु भएको थियो। अनि स्वास्थ्य कारण आफ्नो चाहिँ यहाँ घर छ, आफ्नै घरमा जान्छु, जे जस्तो भए पनि आफ्नो घर भनेको आफ्नो घरै हो।
अब स्वास्थ्यको कारणले अर्का घरमा बसेको।
हजुर
अब उहाँ त घरमा मर्न पाइँदैन, घरमा मर्न पाइँदैन, अस्पतालमा जानुपर्छ।
हजुर हजुर
त्यताभन्दा बरु आफ्नै घर जाति छ, गर्मी जाडो जे होस् जे भए पनि आफ्नो घर हो भनेर
हजुर हजुर।
म आफ्नै घरमा आएको र आफ्नै घरमा बसिरहेको छु अहिले।
अनि खानाहरू अलिअलि चाहिँ अब रुचि हुँदैछ, कस्तो छ?
खाना अलिअलि यसो अलिअलि खाँदैछु।
हजुर।
बिहान बेलुका जाउलो खान्छु, जाउलो खाएर बसिरहेको छु।
अनि काठमाडौँबाट आए पछाडि एक हप्ता भएछ तपाईँहरू यहाँ बिराटचोकमा आउनुभएको। आज त 2081 जेठको पनि आज 18 गते होला,
18 कि 19 हो,
18 19 गते होला।
19 गते।
आज 19 गते भइसक्यो। एक हप्ता अगाडि भनेपछि तपाईँहरू आउनुभएको। अब एक हप्ता पछाडि चाहिँ, एक हप्ता अगाडि र अहिले एक हप्ता पछाडिको चाहिँ बिचमा कम्पेयर गर्दाखेरि स्वास्थ्यमा केही सुधार भएको, अलिकति खाना रुचि भइरहेको अथवा के छ त यसो अलिकति थोरै के?
अलिकति स्वास्थ्यमा बिमार चाहिँ अलिकति कम्ती जस्तो छ, 20को 19 जस्तो छ।
हजुर
खानाको रुचि चाहिँ अलिक बढी भएको छैन।
हजुर
खानाको रुचि चाहिँ अब बिस्तार बिस्तार होला, शरीर हो।
हजुर।
खानाको रुचि चाहिँ सदाको जस्तो राम्रो भएको छैन। त्यसै बल गरेर करकापले खाँदैछु,
84 वर्षको उमेर, 84 गरिसक्नु भएको छ होइन?
गरिसकेको छु। अब मैले गर्ने काम मेरो हातले गर्न सक्ने चाहिँ काम मैले गरिसकेँ।
हजुर
अब 84को काम गरेँ, विष्णु शैया गरेँ, पञ्चधेनु गरेँ, भागवत पाठ 7 दिन लगाएँ।
हजुर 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 हजुर
अब यता ब्राह्मणहरू राखेँ, वेद रुद्री लघु रुद्री गराएँ सबै।
हजुर।
मेरो गर्ने कर्म मेरो मनले भ्याएसम्म र धनले भ्याएसम्म मैले त्यति सकेँ त्यति गरेर म आनन्दले बसेको।
हजुर।
तर बिचमा यो बिमारी भएर काठमाडौँबाट झरेँ। अब वहाँ जाडो त हो, ठन्डा ठाउँ त हो, तर ठन्डा ठाउँ भनेर अर्का घरमा के गर्नु र?
हजुर।
अर्काको देश भइगयो, अर्का घर भएपछि बरु आफ्नै घरमा जस्तो छ जे छ भनेर अनि आफ्नै घरमा झरेर आएर आफ्नै घरमा बसिरहेको छु।
हजुर।
आफ्नो घर भनेको मन्दिर हो, घर भनेको आफ्नै घरमा जे हुन्छ घटी बढी जस्तो जे हुन्छ आफ्नै घरमा बस्नु पऱ्यो भनेर बसिरहेको छु म।
हजुर। ल हवस् त दाजु, अब चाहिँ कुराकानीको क्रममा थियौँ।
ल बाबा ल, तिमीहरूको चिरञ्जीवी आयु होस्, राम्रो होस्, भगवान्ले निका गरून्, राम्रो सन्तोष खुसी होस्, चिताएको कुरा पुगोस्। अब हामी पनि अब बुढेसकाल भयो, कहिलेसम्म बाँचिएला, कहिलेसम्म रहिएला, भगवान्को खटन हो त, हाम्रो मनुष्यको खटन होइन।
हजुर।
जे गर्नुहुन्छ म यसै बसिरहेको छु, यसो आउँदै जाँदै गरौँ, भेटघाट गर्दै गरौँ, ठिकठाकहरू गर्दै गरौँ र यसै गरेर बसौँ, चलिरहन्छ।
हजुर। होइन, ठिक छ।
यो भनेको गाउँ हो, घर हो भनेर म यहीँ बसिरहेको छु है बाबा।
हजुर।
ल है,
ल हवस् त, हवस् त भाउजू, नमस्कार दाजु, अब चाहिँ बिदा हौँ।
ल नमस्कार, आशीर्वाद आशीर्वाद बाबा आशीर्वाद।